यतिखेर हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी,
नमस्ते।
अब ठ्याक्कै मलाई बताउनुहोस्, सरकारको कुरा गर्दाखेरि एक वर्ष कार्यकाल केपी शर्मा ओलीको नेतृत्व सरकारको कति सफल कति असफल, कहाँ कहाँ यो सरकार असफल भयो मलाई बताउनुहोस् बुदागत रूपमा।
सबभन्दा ठुलो कुरा त पहिलेका जुन सरकारहरू भ्रष्टाचारमा चाहिँ डुब्दै आएको थिए त्यो सिलसिला बढ्दै गयो, हरेक क्षेत्रमा यो चाहिँ बदनाम भयो।
अब कुन कुन क्षेत्रमा बदनाम भयो सरकार ठ्याक्कै 1 2 3?
सुशासन दिन सकेन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेन। अब आफ्नै पार्टीकाले चाहिँ भ्रष्टाचार गरे भने अनेक टिकडम गरेर जोगाउने, अनि अब अरूलाई चाहिँ कारवाही गरे जस्तो देखाउने, त्यसो हुनाले भ्रष्टाचारको क्षेत्रमा चाहिँ त्यो चुक्यो। र तपाईँ चाहिँ भ्रष्टाचारीहरूलाई ऐन मौका कारवाही गर्न काङ्ग्रेस एमाले नसकेका कारणले आज नेपाल प्राय चाहिँ अमेरिकरण हुँदै गएको छ नेपाली समाज।
होइन, नेपालमा भ्रष्टाचारलाई कारवाही गर्न किन खुट्टा कमाउँछन् सरकारहरूका मान्छेहरूले अथवा निकायहरूले?
उनीहरूको चाहिँ सिद्धान्तै हो नि, भ्रष्टाचार गर्नुपर्छ, पैसा जम्मा गर्नुपर्छ, अनि तपाईँ चाहिँ चुनावमा गएर दलालहरूलाई चाहिँ जनता किन्ने ठेक्का दिनुपर्छ। त्यसो भएको हुनाले ठुला ठुला तस्करहरू, ठुला ठुला माफियाहरू, अब विदेशी चाहिँ तत्त्वहरू, उनीहरूको आशीर्वाद लिनुपर्छ, सहयोग लिनुपर्छ। यो त कल्चरै भयो नि नेपालका पार्टीहरूको, त ठुला पार्टीहरूको।
होइन, नेपालमा पोलिटिकल पार्टीहरूले किन गल्ती गरिराखेका छन्, किन सचेतन ठुला पार्टीका ठुला नेताहरू?
उनीहरूको चाहिँ उनीहरू सिद्धान्तनिष्ठ भएनन्। जनता र राष्ट्रको लागि गर्नुपर्ने राजनीति चाहिँ विशुद्ध आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो गुटको लागि गरे। त्यसो हुनाले स्वार्थी भए, उनीहरू आदर्श भएनन्, नैतिकवान भएनन्, राष्ट्र र जनताप्रति इमान्दार भएनन्।
होइन, उनीहरूले सत्ता पनि पाएका छन्, सेवा सुविधा पनि पाएका छन्, होइन? अब अहिलेसम्म
त्यो सत्ता सेवा सबै दुरुपयोग गरे त मैले भनिहालेँ नि,
होइन, सत्तामा पुगेपछि उनीहरू किन भ्रष्टाचार गर्छन्, किन कुशासनतिर लाग्छन्?
उनीहरूको त्यो त सिद्धान्तै भयो नि। राष्ट्रिय जनमोर्चा नि गएको थियो त सरकारमा, राज्य व्यवस्था समितिको सभापति भएको थियो 10 महिना, 10 महिना चाहिँ सहकारी चाहिँ मन्त्री उपप्रधानमन्त्री भएको थियो। त्यही बेला गएर राष्ट्रिय जनमोर्चाले अनुभव गर्यो यिनी पार्टीहरू कसरी चाहिँ सत्ता र शक्तिमा बसेर कसरी गर्नु नगर्नु गर्दा रहेछन् भन्ने कुरा त धेरै पाठ सिक्यो नि राष्ट्रिय जनमोर्चाले। सत्ता र शक्तिको लागि जे पनि गर्नलाई कसरी तम्सिँदो रहेछन् भन्ने कुरा राष्ट्रिय जनमोर्चाले त्यति बेला चाहिँ जिन्दगीमा नसिकियो पाठ त्यति बेला सिक्या हो, थाहा पाएको।
अब हाम्रो देशमा मन्त्री सेटिङमा छन्। हेर्नुहोस्, मैले बारम्बार प्रधानमन्त्रीलाई भनेको छु, राजकुमार गुप्तालाई हटाउनुहोस् न, बर्खास्त गर्नुहोस् न, अहिलेसम्म प्रधानमन्त्रीले हटाउनु भएन, कारण के हुनसक्छ?
थुप्रै गुप्त छन् नि त्यहाँ, त्यो राजकुमारलाई हटाएर के अरू उनी आफै डुबिया छन्।
होइन, तर पनि त मन्त्रीको त घुस डिल भएको अडियो नै बाहिर आइसक्यो नि त, 78 लाख।
होइन, त्यो त लाज घिन नभएपछि जे गर्दा नि हुन्छ नि, सबै पचिसक्यो। अनि उनीहरूलाई थाहा छ नि, तिनीहरूलाई फेरि जनता पैसा लगेर गएपछि जनता एनजिओ आइएनजिओ छन् उनका भोट खनाउँछन्। अब त गाह्रो छ, किनभने नेपाली समाज अमेरिकरण भइसकेछ। अब पालो अमेरिकनहरूले यहाँ दाइँ हाल्ने नेपाललाई उपयोग गर्ने, त्यसो हुनाले अब भने यिनलाई खतरा छ। त्यस कारणले उनको सिद्धान्त, उनको दर्शन, उनको चरित्र भनेको घुस खाने हो, कमाउने हो, त्यसको लागि चाहिँ प्रतिगामीहरूसित हित लाउने हो, अराष्ट्रियहरूसित हित लाउने हो, उनीहरूसँग कहाँ जोडेर हिँड्नु पर्ने हो सत्ता र शक्तिको लागि। हामीले देखिरहेका छौँ नि लामो समयदेखि, यो गलत हो, राष्ट्रको लागि चाहिँ दुर्भाग्य हो।
होइन, नेताले सोध्दैनन् कि सुध्रिन चाहँदैनन् कि नेताहरू किन गम्भीर हुँदैनन्? मैले त बारम्बार काङ्ग्रेस एमालेका शीर्ष नेताहरूलाई भनेको छु, उनीहरूले 30-35 वर्ष सरकारको नेतृत्व गर्ने अवसर पाए, माओवादीले पनि पाए, होइन, यो पछिल्लो समय। अब
कोही चोखा छैन
तिन दलका ठुला नेताहरूले देश बिगारेकै हो।
हो।
उनीहरू मात्रै होइन, ती देश बिगार्नेलाई जनताले पनि तपाईँ चाहिँ नि बारम्बार सिफारिस गर्छन् नि, अनि मिडियाले पनि उनीहरूको दलाली गर्छ नि। त्यो चाहिँ खालि चाहिँ ठुला नेता मात्रै जिम्मेवार भनेर मैले भन्दिनँ। र चाहिँ देशको यो हालत हुनलाई यिनी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले जतिसुकै सरकार कुरा गरे पनि यिनलाई चाहिँ सिद्धान्त, राष्ट्र र जनताप्रतिको निष्ठाबाट यिनीहरू भ्रष्ट भए र ती भ्रष्टाचारीहरूलाई मिडियाले पनि चाहिँ उनीहरूकै पक्षमा हल्ला गर्दै हिँड्छ र तपाईँ स्वयं ती भ्रष्टाचारी भनेर भन्दा भन्दै पनि जनताले बारम्बार लाइसेन्स त उनीहरूलाई दिन्छन्। घुस नखाने, भ्रष्टाचार नगर्ने, राष्ट्रघात नगर्नेलाई चाहिँ जनताले पत्याउन्नन् नि। त्यस कारणले त्यो नेता मात्रै दोषी हुन् भनेर मैले भन्न मैले चाहन्न।
होइन, हेर्नुहोस्, कमी कमजोरी त यति छ, बिहानदेखि बेलुकासम्म हामी बोलेका बोलै छौँ, लेखेका लेखै छौँ, होइन, बहस गरेको गरेकै छौँ, तर पनि उनीहरू सुध्रेनन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब मन्त्रीलाई हटाउन प्रधानमन्त्री तयार हुनु भएको छैन, मन्त्री राजीनामा दिन तयार हुनु भएन, अख्तियारले पनि छानबिन गर्न चाहेन।
होइन, उनीहरूको भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने त उनीहरूको अधिकार सम्झन थाले नि। अब तुरुन्तै यस्तो हल्ला आइसकेपछि त तपाईँ चाहिँ प्रधानमन्त्रीले हटाइहाल्ने हो नि त, उसले राजीनामा पनि दिनु पर्थ्यो। त्यस कारणले यी सबै भ्रष्टाचार गर्नमा त उनीहरूलाई त आदत परिसक्यो, भ्रष्टाचार गर्ने त उनीहरूको मौलिक अधिकार भइसक्यो नेपालमा। अब चाहिँ कहाँ प्रधानमन्त्रीले हटाउने, कहाँ अख्तियारले कारवाही गर्ने, कहाँ न्यायालयले तपाईँको चाहिँ नि अब फैसला गर्ने। अफताब आलमलाई चाहिँ घुस खाएर चाहिँ निकालेको देख्नु भएन अदालतको न्यायाधीशहरूले। सबै क्षेत्र ध्वस्त भएको छ। त्यसको जिम्मा चाहिँ राजनीतिक पार्टीहरूले नै चाहिँ लिनुपर्छ।
होइन, राजनीतिक पार्टीले अब जिम्मेवारी लिन तयार भएनन् भने देश अब कसले बनाउने त?
होइन, देश त विदेशीले रजाइ गर्छन्, विदेशीले चलाउँछन् नि। यिनीहरूलाई वारिस बनाएर चलाउँदाखेरि यो हालत भएको छ। त्यसो भएको हुनाले देश त अत्यन्तै अप्ठ्यारो स्थितिमा गएको छ नि। मैले अहिले भने नि, मुलुक त अमेरिकरण भइरहेको छ।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि हिजो प्रचण्डले संसदमा जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्नुभयो, केपी शर्मा ओलीलाई उहाँले बिचौलियाको सरकार भन्नुभयो, भ्रष्टाचारीको सरकार भन्नुभयो, दलालको पुँजीपतिहरूको सरकार भन्नुभयो।
उहाँ को हो नि? स्वयं प्रचण्डजी को हो नि? उहाँहरूले भ्रष्टाचार गर्नुभएको होइन, उहाँहरूले राष्ट्रघात गर्नुभएको होइन, उहाँहरूले एमसिसीको भारी बोक्नु भएको होइन। ल भन्नुहोस्, उहाँहरूले सहकारीका ठगहरूलाई चाहिँ बोकेर हिँडे होइन। त्यसो हुनाले चाहिँ भन्न त पाइन्छ नि, लोकतन्त्र छ र। त्यस कारणले उहाँलाई, उहाँको पार्टीलाई उहाँले चाहिँ के भनेर कथित जनयुद्ध गरे हो, खै त नयाँ जनवादी क्रान्ति गरेको त। त्यस कारणले भन्न त पाइयो नि।
तर प्रचण्डको भनाइ त के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले प्रश्न गर्नुभयो क्या, चित्तगुप्तलाई अब जवाब दिन्छु भन्नुहुन्थ्यो, अब कसलाई जवाब दिनुहुन्छ?
होइन, ओलीलाई जान्दा जान्दै 5 दलीय गठबन्धन भएको थियो, उहाँ चाहिँ नि दुईचोटि किन गएको त बालकोट शेरबहादुरलाई छोडेर? अनि अहिले फेरि शेरबहादुर कहाँ हिँड्ने गर्नुभएको छ। उहाँ कस्तो, उहाँको इतिहास के हो? अहिले ओलीलाई चाहिँ सराप गरेर हुन्छ? ओलीले चाहिँ दुईचोटि संसद भत्काएपछि प्रतिगमनमा गएपछि उहाँ समेत मिले, हामी मिलेर 5 दलीय गठबन्धन बनाएको होइन। अनि दुईचोटि त्यो 5 दलीय गठबन्धनलाई लात हानेर बलकोट किन गएको त? अहिले ओलीको बारेमा त्यत्रा कुरा गर्ने मान्छे। त्यसो हुनाले प्रचण्डलाई नेपाली जनताले चिनेका छैनन्, तपाईँ हामीले चिनेका छैनौँ भने त त्यस्तो भाषाको फिराएर त भएन नि। उहाँको इतिहास के भयो? उहाँले आफूले मात्र ल्याएको गणतन्त्र उहाँ दिङ हाँक्नुहुन्छ, अरू कोही थिएनन् गणतन्त्र पक्षधर। नेपाली काङ्ग्रेस थिएन, राष्ट्रिय जनमोर्चा थिएन, एमाले थिएन गणतन्त्र ल्याउनेमा। उहाँले आफूलाई सुप्रिमो भन्नुहुन्छ गणतन्त्रको, त्यो हो। उहाँ पनि मिसिएको हो गणतन्त्र ल्याउनमा, त्यो सत्य कुरा हो। लोकतन्त्र गणतन्त्र ल्याउन म सुप्रिमो हो भन्नुभयो। उहाँ सुप्रिमो हो भन्दाखेरि चाहिँ अब गिर्जालाई मार्न खोजेका थिए वीरेन्द्र मरेको बेला चाहिँ ढाका गयो बेला।
गिर्जा चाहिँ लोकतन्त्र पक्षमा चाहिँ अडियो भनेरै हो नि तपाईँ दरबारीहरूले मार्न खोजेको गिर्जा बाबुलाई। अनि अहिले त्यस्ता गफ गरेर हामी त मरेका छैनौँ नि, हामी त सँगसँगै छौँ नि।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अब देशमा राम्रो काम गर्ने मान्छे नभएकै हो त भने।
राम्रो काम गर्ने मान्छे को हो भन्ने कुरा नै जनताले ठमाउन अझै समय लाग्यो। त्यस कारणले चाहिँ जसले विदेशीहरूको एजेन्डा बोक्छ, जसले चाहिँ क्रिस्चियनिटी बोक्छ, जसले प्रतिगामीहरूलाई बोकेर हिँड्छ, तिनैका पक्षमा पछाडि छन् के जनता अहिले पनि। मैले सुरुमै भने नि, जनताको चेतना नउठिकन, मिडियाको पनि चाहिँ चेतना नउठिकन, नेताहरूको पनि चेतना नउठिकन मुलुकको चाहिँ अनुहार बदलिन्न, मुलुक अधोगतितिर गइरहेको छ। त्यसको लागि चाहिँ खालि नेताहरू मात्रै, प्रचण्ड मात्रै, शेरबहादुर ओली मात्रै होइन, नेपाली जनता पनि, मिडिया कर्मी पनि सबैको संयुक्त चाहिँ कामबाट देशको अधोगति भएको छ।
होइन, मिडियाले त खबरदारी गर्ने हो, हामी त खबरदारी बिहानदेखि प्रदर्शन गरिराखेका छौँ।
होइन, केही केही मिडियाले गरेका छन्, नत्र अधिकांश मिडिया जता कफल पाके उतै चढी नाच्यो। मैले मिडिया पनि देखेको छु, सबै मिडियालाई मैले भनेको छैन, सबै नेता कार्यकर्तालाई भनेको छैन। खास चाहिँ अब यी तीन थरीको चाहिँ संयुक्त प्रयत्नबाट तपाईँ चाहिँ लोकतन्त्र आयो, गणतन्त्र आयो। यिनैका गलत क्रियाकलापले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि आज धराप परिरहेको छ। मैले भने त्यही हो।
होइन, अब गणतन्त्र गनायो, लोकतन्त्र अब सङ्कटमा पऱ्यो नि त फेरि तपाईँहरूकै कारणले।
होइन, तपाईँको कारण भएन। गणतन्त्रलाई यस्तो गराउनेमा तपाईँ जिम्मेवार हुनुहुन्न, म मात्रै छु।
होइन, व्यवस्थामाथि प्रहार हुन थाल्यो नि त नेताहरूले गर्दा।
ल भन्नुहोस्, थाहा त तपाईँ चाहिँ गणतन्त्र सिद्ध्याउनै लोकतन्त्र सिद्ध्याउने हो नि राप्रपा जन्मेको त। त्यो त कसलाई थाहा छैन र?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा आएको छ नि, सुन्नुहोस् न। अब जस्तो प्रतिपक्षमा त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, राप्रपा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको छ।
हो, होइन, रासोपा त अमेरिकन तपाईँ चाहिँ नीति कार्यान्वयन गर्न जन्माएको पार्टी हो, त्यो पनि बुझिएछ। राप्रपा तपाईँ चाहिँ राजा फर्काउन चाहिँ जन्मिएको पार्टी हो। उनीहरूले राजा फर्काउन कोसिस त गर्छन्। राजा फर्काउन कोसिस गर्नको लागि त्यो राजा फर्काउने वातावरण त काङ्ग्रेस, एमाले, माओवादीले गरिरहेका छन्। सत्तामा शक्तिमा गएर भ्रष्टाचार गरेपछि जनताले कुनै कुनै बेला तपाईँ चाहिँ नि अब कसलाई चाहिँ अब प्रशंसा गर्छन्, कुनै बेला कसका पछि लाग्छन्। त्यस कारणले मुख्य जिम्मेवार त लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले नै। मैले 79 सालको पहिलो चाहिँ संविधान संसदको पहिलो अधिवेशनमा भनेको थिएँ, गणतन्त्र सिद्ध्याउने लोकतन्त्र सिद्ध्याउने त छँदैछन्, त्योभन्दा खतरा लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल खाएका यिनीबाट खतरा छ बढी भनेर त मैले पहिलो अधिवेशनमै भनेको थिएँ त 79को चाहिँ पुस 25 गते। मैले त्यसै रिसाले भनेको त होइन। आज के भएको छ गति भन्नुहोस् त? हातकै तपाईँको चाहिँ अब आफ्नो मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचार गरेका चाहिँ अडियो जनताले बाहिर ल्याउँदा समेत तिनीहरूलाई कारवाही नगर्ने भनेपछि त यो गणतन्त्र लोकतन्त्र चाहिँ सिद्ध्याउनको लागि कि जसले लोकतन्त्र गणतन्त्रको लागि लडे तिनै नै भ्रष्ट भए आज बढी।
होइन, यो साना पार्टीहरू, नयाँ पार्टीहरू किन चुके त? राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी।
यसो उनीहरूले आफ्नो चाहिँ उद्देश्य बोकेर हिँडेका छन्। अब त्यो उनीहरूको पनि हैसियत त्यही कल थाहा पाएको छैन र।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी अहिले सुन्नुहोस् न, तपाईँले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुभयो अमेरिकाको इसारामा चलेको छ भनेर कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
तर निर्णायक त यिनी ठुला पार्टी हुन्। थाहा छ नि तपाईँलाई, थाहा छैन र मलाई भन्न लाउने तपाईँलाई सबै थाहा छ नि। आफ्नो आफ्नो पार्टीका नेताले तपाईँ चाहिँ नेपाललाई भारतमा गएपछि चाहिँ प्रधानमन्त्री पाइन्छ भनेर गएको त त्यही पार्टीका मान्छेले भनेको सुन्नुभयो तपाईँले? नेपाललाई भारतमा गाभेर अनि नेपालको चाहिँ लेन्डुप दोर्जे हुने। मैले त सार्वजनिक रूपले भनेको छु नि, तपाईँ चाहिँ सिक्किममा वामपन्थीको उपस्थिति नभएको हुनाले सिक्किमलाई भारतले खायो। त्यस कारणले 7 सालदेखि यता नेपालमा यति वामपन्थी नभएको भए तपाईँ चाहिँ भारतले चाहिँ नेपाललाई पनि सिक्किम बनाइसक्नुहुन्थ्यो। तर अहिले वामपन्थी पनि तपाईँ सत्ता र शक्तिको लागि तपाईँ चाहिँ साम्राज्यवादीहरूका एजेन्डा बोक्न पनि लाज घिन चाहिँ मानेका छैनन्। र तपाईँ चाहिँ अब समस्या त यहाँनिर छ। जसरी चाहिँ सिक्किम खाइदियो भारतले, भुटानलाई तपाईँ चाहिँ त्यही किसिमले चाहिँ कठपुतली बनाएर राखेको छ। अब बाँकी नेपाल हो, नेपालमा पनि तपाईँ चाहिँ अब चाहिँ विभिन्न साम्राज्यवादीहरूले यसलाई प्ले ग्राउन्ड गराउने चाहिँ प्रयत्न गरिरहेका छन् र उनका एजेन्टहरूलाई यहाँ चाहिँ क्रियाशील बनाइरहेका छन्।
अब असार सकिनै लाग्दा तपाईँलाई थाहा छ हाम्रो देशमा रोपाइँ भएन, आधा मात्रै रोपाइँ भयो। देशभरि किसानहरू पीडामा छन्, किसानको बारेमा कोही बोल्दैनन् चित्रबहादुर केसीजी।
यसो बोलेर के गर्ने? नेपालका नदीनाला त भारतलाई बुझाउने अहिले पनि सत्तामा बसेका छन्। अब नेपालका नदीनाला पानी चाहिँ भारतले दिए चाहिँ अब 12 वर्ष रौदरमा चाहिँ रोपाइँ हुने, उनीहरूले चाहिँ गण्डकी नहरको पानी चाहिँ माग्न हामी भारतीय अनि कोशी नदी बुझाएपछि नदी पीडित कोशीबाट त्यहाँका किसानहरू यति वर्षसम्म भारतले चाहिँ सम्झौता गर्न नपर्ने। अहिलेसम्म नेपाल तपाईँ चाहिँ भारतीयहरूमा यहाँको प्राकृतिक साधन स्रोतमाथि उसैले दाइँ हालेको थियो। अब त तपाईँ चाहिँ यहाँ चिनसितको प्रतिस्पर्धाले अमेरिकनको पनि यहाँ अब यहाँ बलियो उपस्थिति भएर नेपाली समाज चाहिँ अमेरिकरण हुँदै गइरहेको।
Thank you so much चित्रबहादुर केसी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो